केही ठुला आयोजनाहरू, जलविद्युतका आयोजनाहरूमध्ये दुधकोशी जलाशययुक्त आयोजना जो 635 मेगावाटको ओखलढुङ्गा, सोलु र खोटाङको रूपमा पूर्वको मात्र होइन साउथ एसियाकै सबभन्दा ठुलो हाई ड्याम प्रोजेक्टको रूपमा रहन्छ। 19 किलोमिटरको ताल बन्छ सभामुख महोदय, त्यसमा पर्यटन प्रवर्धन गर्न ठुलो सेवा पुग्नेछ। त्यस्ता आयोजनाहरूलाई किञ्चित अलिकता कन्जुसाइ नगरिकन रकम व्यवस्थापन गरेर छिटोभन्दा छिटो सञ्चालन गर्न अगाडि गए त्यसको फाइदा नेपाल सरकारले लिन्छ, केवल जिल्ला र क्षेत्रले मात्र लिँदैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख।
त्यस्तै गरी दुधकोशी जलविद्युत आयोजनाको सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, दुधकोशी जलविद्युत आयोजना हाम्रो अत्यन्तै महत्त्वपूर्ण जलाशययुक्त आयोजना हो। यसका निमित्त हाम्रो सामनेमा सर्वाधिक महत्त्वको विषय बन्न पुगेको थियो ल्यान्ड एक्विजिसनको विषय। केही समय अगाडि हामीले ल्यान्ड एक्विजिसनको लागि जग्गा प्राप्तिको लागि स्रोतको व्यवस्था गरेका छौँ र अब जग्गा प्राप्तिको काम अगाडि बढ्नेछ र यसका निम्ति यो आयोजना निर्माण गर्नका निम्ति हामीले एसियाली विकास ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय बहुपक्षीय विकास सहायता संस्थाहरूबाट आवश्यक स्रोतको व्यवस्था गरेका छौँ र यो आयोजना ठिक ढङ्गले अगाडि बढ्छ भन्ने पनि म राख्न चाहन्छु।